हाई गाइज, सबैजनालाई नमस्ते। आरामै हुनुहुन्छ सबैजना? आज 2083 साल जेठको 15 गते गणतन्त्र दिवसको दिन आज म यतिखेर लभली डाँडामा आइरहेको छु। आउँदा आउँदै मलाई चाहिँ के देखाउन मन लाग्यो भने हजुरहरूलाई यहाँ पोखराको यो लभली डाँडाबाट पोखराको यो परिदृश्य हजुरहरूलाई मलाई क्यामेरामा कैद गर्न मन लाग्यो। हामी यसरी दिउँसोको 12 बजे हामी लभली डाँडामा छौँ, तर यहाँको वातावरण भन्नुहुन्छ भने एकदम आनन्द, एकदम शीतल हो। पानी परिरहेको थियो रातभरि, अहिले एकदम राम्रो यहाँको मौसम छ। यो लभली डाँडा पोखराको पर्स्याङ स्थित रहेको छ। यहाँ कोही आउनुभएको पोखरामै भएर पनि लभली डाँडामा आउनुभएको छैन भने यो पोखराको यो मालेपाटनभन्दा थोरै माथि पर्स्याङ चोकबाट लगभग 1 किलोमिटर माथि आउनुभयो भने तपाईँहरू यो लभली डाँडाको हाइटमा आउन सक्नुहुन्छ। यहाँभन्दा अझै माथि नै छ हाइट। हामी आज पानी धेरै परेको र बाटो अलिक चिप्लो छ कि भनेर हामी यहाँसम्म मात्र रोकिएका छौँ। अनि मलाई यहाँबाट तपाईँहरूलाई यो आजको यो परिदृश्य देखाउन मन लाग्यो। त्यहाँ माथि टापु रेस्टुरेन्ट रहेको छ र त्यहाँभन्दा माथि सराङकोट पुरै आधा कुहिरोले एकदम ढाकेको छ, बादल लगाइरहेको छ। अनि यहाँबाट यतापट्टि हेर्न सक्नुहुन्छ त्यो मेथलाङ डाँडा, यो पर्स्याङ भयो, अनि यो पर्स्याङ माछा पोखरी, अनि हुँदै यो मालेपाटन, अनि मनोकामना हुँदै त्यसपछि लेक साइड, त्यहाँदेखि माथि पुम्दीकोटलाई चाहिँ पुरै बादलले ढेकेको छ र शान्ति स्तूपलाई पनि पुरै बादलले छेकिरहेको छ। र हजुरले बिस्तारै यहाँबाट लेक साइडको पल्ला छेउबाट पोखराको परिदृश्य हेर्न सक्नुहुनेछ। यो रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रको टावर पनि यहाँबाट देख्न सक्नुहुन्छ र पर्स्याङ त्यस्तै अब एयरपोर्ट अलिकति पर टाढा देखिएको छ, किन भन्दा घाम लागेको भए स्पष्ट देखिन्थ्यो, अहिले पुरै कुहिरो लागेको छ यसरी। अनि भद्रकाली हुँदै हामी अब यसरी यताबाट मणिपाल साइडसम्म पुग्छौँ र त्यहाँभन्दा माथि काहुँ डाँडा हो, त्यहाँ पनि पुरै बादलले छेकेको छ। र यतापट्टिको भाग चाहिँ मैले देखाउन सकिनँ, म अलिकति तल बिच ठाउँमा छु। अलिकति माथि पुगेको भए त म हजुरहरूलाई अझ उतापट्टिको साइड पनि देखाउन सक्थेँ। ल यसरी यहाँ लभली डाँडा, यहाँ बिहानमा एकदम मर्निङ वाक इभिनिङ वाक गर्नेहरूको धेरै नै घुइँचो लाग्दछ। अहिले त दिउँसोको मध्याह्न 12 बजेको छ, यहाँ कोही पनि हुनुहुन्न, हामी मात्र। आज गणतन्त्र दिवस, घरमा बसेको दिन सदुपयोग गरौँ न, बिहान पानी पनि पर्यो भनेर हामी यसरी बिदाको सदुपयोग गर्न आफ्नो घर नजिकैबाट 1 किलोमिटरको आसपासमा रहेको यो लभली डाँडामा आएर मनोरञ्जन लिइरहेका छौँ। सुन्दर हावा, एकदम सुन्दर हावा, यहाँ आउँदा मनै एकदम प्रफुल्लित हुन्छ। यहाँको वातावरण हरियाली वातावरण, पोखरा सहर यहाँबाट हेर्दा एकदमै राम्रो सुन्दर। त्यहाँ मणिपाल शिक्षण अस्पताल देख्न सक्नुहुन्छ। त्यही गरेर त्यहाँ माथि काहुँ डाँडा हो, यो पुरै कुहिरोले ढाकेको छ आज। फेरि कुनै दिन घाम लागेको बेलामा आएर म हजुरहरूलाई यहाँको दृश्य पुरै देखाउने छु। एकदम जेठको 15 गते शीतल हावा चलिरहेको, एकदम शीतल हावा, एकदम चिसो महसुस भएको छ हामीलाई त, एकदम जाडो जाडो महसुस भएको छ। यसरी आकाशबाट यो अल्ट्रा फ्लाइटहरू यसरी भइरहेका छन्। यो हिमालको नजिकै पुगेर पोखरा वरिपरि घुम्ने त्यस टाढा छ, हजुरहरूले त्यसलाई म देखाइदिन्छु भनेको अलिक क्याप्चर गर्न सकिनँ म यसरी। अनि प्यारा आज भएको छैन आज मौसमले गर्दा। यसरी म नानी बाबुहरूलाई लिएर हामी तिनजना यहाँ लेक लभली डाँडामा आएका छौँ। यो डाँडाको नामै लभली छ, यसबाट तपाईँहरूले आफै यसको अर्थ बुझ्न सक्नुहुन्छ। अब आज छुट्टीको दिन छ। यो लभली डाँडाको विशेष अर्थ चाहिँ म बेलुकी 4 बजेपछि आएको भए म हजुरहरूलाई देखाउन सक्थेँ। पुरा यहाँ लभली माया गर्ने जोडीहरूको यहाँ घुइँचो हुन्छ, एकदम भिडभाड हुन्छ। दुईजना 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 तिनजना तिनजना भएर उहाँहरू सबैजना बसिरहनु भएको हुन्छ। र यहाँ चटपट पानीपुरीदेखि सबै पानी चटपट पानीपुरी त्यस्तो पनि व्यवस्था हुन्छ। अहिले त भर्खर बल्ल टाइम भएको छैन, त्यही भएर यहाँ सुनसान छ। लगभग 3 साढे 3 बजेपछि आउने हो भने यहाँ लभली डाँडाको अर्थ चाहिँ देख्न पाइन्छ। सबैजना आफ्ना आफ्ना साथीहरू आफ्नो आफ्नो तरिकाले आएर यहाँ बस्नुहुन्छ, गफ गर्नुहुन्छ, रमाउनुहुन्छ। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला। हस् त, बाई बाई। फेरि अर्कोचोटि म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई बाई बाई, ओके।